चुनावमा हेरेँ। अस्तिको चुनावमा जाँदै गर्दा मेरो क्षेत्रमा 4को चुनावमा जाँदै गर्दा एकजना दिदी के भन्नुहुन्छ, तपाईँले अघिल्लोपल्ट भोट हालेको यसपालि त हाल्दिनँ भन्नुहुन्छ। किन नहाल्ने भनेको तपाईँ होइन एमसिसी पास गरेर आउनु, तपाईँलाई हाल्दिनँ भन्नुहुन्छ। छक्क पऱ्यो। र त्यो त भयो। सबभन्दा बढी काङ्ग्रेससँग योपटक काठमाडौँको मतदाता किन रिसाउनु भएको? काठमाडौँको मतदाता रिसाउनु भएको एउटा कारण चाहिँ नागरिकता विधेयकमा थियो। मैले यसो हेरेँ, काङ्ग्रेसको छलफलमा गएँ, चाबेलको छलफल थियो, चिटका चिट आउँछ काङ्ग्रेसको तलबाट। तपाईँहरूले यस्तो चाहिँ राष्ट्रघाती नागरिकता विधेयक पास गर्नुभयो, सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीले रोक्नुभएको, छक्क पर्छु। अनि यो नागरिकता विधेयकमा तपाईँलाई चित्त नबुझेको कुरा के हो भनेर सोधेँ। उहाँहरूले भन्नुभयो विवाह गर्न साथै नागरिकता पाउने कुरो तपाईँले राख्नुभयो। अनि मैले उहाँलाई बुझाउन खोजेँ, कति बुझाउन सकेँ थाहा छैन। अरे बाबा, यो कानुन त राजा वीरेन्द्रको पालादेखि 38 सालदेखि नेपालको संविधानमा, नेपालको कानुनमा नेपाली नागरिकले विवाह गरेको महिलाले नागरिकता पाउने व्यवस्था राजा वीरेन्द्रले गर्नुभएको 38 सालदेखि।